यसरी मलामीविहीन बन्यो सिन्धुलीको तीनपाटन। दर्शकवृन्द, अहिले सामाजिक सञ्जालमा एउटा तस्बिर भाइरल भएको छ। सिन्धुली स्थित तीनपाटन गाउँपालिका 7मा एउटी महिलाले शव बोकेको र अरू कोही पनि मलामी नदेखिएको उक्त तस्बिर भाइरल भएको हो। वडाध्यक्ष युवराज पहाडीले फेसबुक मार्फत मलामी जाँदै गरेको दुईवटा तस्बिर सार्वजनिक गरेका छन्, जसमध्ये एउटामा उनी आफैले शव बोकेका छन् भने अर्कोमा एउटी महिलाले शव बोकेकी छन् र शवको पछाडि एकजना मात्रै मान्छे हिँडिरहेको देखिन्छन्। वडाध्यक्ष पहाडीले उक्त तस्बिर सार्वजनिक गर्दै लेखेका छन्, हामी राजनीति गर्नेले के भनेर राजनीति गरिरहने हो, गाउँमा मलामीसम्म जाने मान्छे छैन। अनि अर्को कुरा, हाम्रो समाज कुन संस्कार मान्दैछ? मान्छे मर्दा पनि जातभातको कुरा गर्ने अशिक्षित समाजसँग साह्रै लज्जित छु। तीनपाटन गाउँपालिका वडा नम्बर 7 बस्ने कृष्णमाया पहाडी आमाको स्वर्गमा बास होस्, हार्दिक श्रद्धाञ्जली। वडाध्यक्ष पहाडीका अनुसार आइतबार स्थानीय 65 वर्षीय कृष्णमाया पहाडीको कालगतिले मृत्यु भएको हो र गाउँमा ठुलै भए पनि मृतक पहाडीको शव बोक्ने तथा मलामी जाने मान्छेको अभाव भयो। यसको मुख्य कारण चाहिँ गाउँमा मान्छे नभएर मलामीको अभाव भएको होइन, जातीय विभेद प्रमुख समस्या हो। वडाध्यक्ष पहाडीका अनुसार उक्त ठाउँमा 7-8 घर मात्रै पहाडी अर्थात् बाहुनहरू छन्, वरिपरि सबै दलित तथा जनजाति छन्। बाहुनको शवलाई दलित तथा जनजातिले छुन हुँदैन भनेपछि गाउँमा शव बोक्ने मान्छेकै अभाव भएको हो। जो हराएको 15 वर्षपछि घर फर्किए। दर्शकवृन्द, हराएको 35 वर्षपछि घर फर्किएका प्रकाश मोक्तानको चर्चा अझै सेलाएको छैन। यसैबीच रामेछापका पदमबहादुर तामाङ पनि परिवारसँग सम्पर्कविहीन भएको 15 वर्षपछि घर फर्किएको समाचार आएको छ। रामेछापको उमाकुण्ड गाउँपालिका 7 भुजीका 58 वर्षीय पदमबहादुर तामाङको 15 वर्षपछि परिवारमा पुनर्मिलन भएको हो। मुस्ताङको चेले भन्ने स्थानमा काम गर्दै आएका तामाङ 15 वर्षदेखि परिवारसँग सम्पर्कविहीन थिए। तामाङकी श्रीमतीले जिल्ला प्रहरी कार्यालय रामेछापमा खोजीका लागि निवेदन दिएपछि पदमबहादुर फेला परेका हुन्। प्रहरीका अनुसार तामाङकी श्रीमती चन्द्रमाला घरती मगरले भदौ 13 गते प्रहरीमा निवेदन दिए पश्चात खोजी गरिएको हो। शनिबार दिउँसो तामाङसँग श्रीमती चन्द्रमाला, छोरी दिलमाया पुन र छोराहरू प्रवेश तामाङ र सन्देश तामाङले भेट गरेका हुन्। स्थानीयवासी तथा जनप्रतिनिधि समेतको रोहबरमा 15 वर्षपछि उनीहरूको पुनर्मिलन गराइएको हो। ममता र मुनापछि अमेरिकामा अर्का एक नेपाली युवक मृत भेटिए। दर्शकवृन्द, पछिल्लो समय अमेरिकामा एकपछि अर्का नेपाली मृत भेटिन थालेका छन्। ममता काफ्ले र मुना पाण्डेको हत्या भएको चर्चा नसेलाउँदै अमेरिकाको मेरील्यान्डमा अर्का एक नेपाली युवक मृत भेटिएका हुन्। पर्वत घर भई अमेरिकाको मेरील्यान्ड राज्यमा बस्दै आएका 47 वर्षीय शान्तलाल प्रधान मृत भेटिएका हुन्। सन् 2015मा अमेरिका गएका उनी सन् 2022मा मेरील्यान्ड पुगेका थिए। उनको शव नेपाल फर्काउने तयारी भइरहेको बताइएको छ। उनको मृत्युको कारण भने अझै पत्ता लागेको छैन। दर्शकवृन्द, नेकपा एमाले निकट विद्यार्थी संगठन अनिराज व्यूका अध्यक्ष समिक बडालले काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहलाई भारतीय खुफिया एजेन्सीसँग सम्बन्ध रहेको आरोप लगाएका छन्। आइतबार सामाजिक सञ्जाल फेसबुक मार्फत अध्यक्ष बडालले मेयर शाहलाई सो आरोप लगाएका हुन्। मेयर शाहले राजधानीको साङ्ग्रिला होटल पछाडि घर भाडामा लिएर भारतीय खुफिया एजेन्सीको निर्देशनमा काम गरिरहेको आरोप समेत लगाएका छन्। उनले भनेका छन्, काठमाडौँ महानगरपालिका मेयर बालेनजी साङ्ग्रिला होटल पछाडि घर भाडामा लिएर दैनिक भारतीय खुफिया एजेन्सीसँग निर्देशनमा नेपाली जनताको आँखामा छारो हाल्न बन्द गर्नुहोस्। नेपाली जनताले तपाईँको असलियत बुझ्ने दिन धेरै टाढा छैन। दर्शकवृन्द, सिन्धुपाल्चोकको सुनकोशी गाउँपालिकाले पालिकाभित्रकै क्याम्पसमा अध्ययन गर्ने पालिकाभित्रका विद्यार्थीहरूलाई आफैले भर्ना गरिदिने भएको छ। गाउँकै क्याम्पसमा विद्यार्थीहरूलाई आकर्षित गर्ने उद्देश्यले गाउँपालिकाले नीति तथा कार्यक्रममा नै गाउँपालिकाभित्रका क्याम्पसमा भर्ना हुने गाउँपालिकाका विद्यार्थीलाई भर्नामा कुनै शुल्क नलिने निर्णय गरेको थियो। सोही व्यवस्था अनुसार साउनदेखि गाउँपालिकाका विद्यार्थीहरूले गाउँपालिकाभित्र रहेका क्याम्पसमा अध्ययन गर्दा भर्ना शुल्क दिनु नपर्ने भएको गाउँपालिका अध्यक्ष टपेन्द्र प्रसाद तिमल सिन्हाले जानकारी दिए। सुनकोशी गाउँपालिकामा दुईवटा सामुदायिक क्याम्पसहरू छन्। सुनकोशी गाउँपालिका 1मा ठोकरपा सामुदायिक क्याम्पस र 7 नम्बर वडामा सुनकोशी क्याम्पस हाल सञ्चालनमा रहेका छन्। गाउँपालिकाभित्र रहेका यी दुवै क्याम्पसमा व्यवस्थापन र शिक्षा संकायमा विभिन्न विषयहरूको पढाइ हुने गरेको छ। अर्थ मन्त्रालयले डीडीसीलाई 60 करोड ऋण दिने, कृषकले पाउलान् दुधको पैसा। दर्शकवृन्द, कृषकले दुःख गरेर बेचेको दुधको पैसा नपाएको करिब 8 महिना भइसक्यो। आफूले खाई नखाई सरकारलाई बेचेको दुधको पैसा नपाउँदा सिन्धुपाल्चोक, काभ्रेपलाञ्चोक, नुवाकोट, चितवन लगायत जिल्लाका कृषक अत्यन्तै पीडामा गुज्रिरहेका छन्। कृषकसँग किनेको दुध दोब्बर मूल्यमा बेच्दा पनि डीडीसी कसरी घाटामा गयो र सरकारले के गरिरहेको छ भन्ने प्रश्न पेचिलो बनेको छ। यसै परिवेशबीच अर्थ मन्त्रालयले शर्तसहित दुग्ध विकास संस्थान डीडीसीलाई 60 करोड रुपैयाँ ऋण दिने भएको छ। अर्थबाट सो रकम बराबरको ऋण लिने गरी मन्त्री परिषद प्रस्ताव पेश गर्न कृषि तथा पशुपन्छी विकास मन्त्रालयलाई अर्थले सहमति दिएको हो। डीडीसीले यो रकम तत्कालका लागि किसानहरूलाई दुधको बाँकी रकम भुक्तानीमा प्रयोग गर्नुपर्नेछ। चालु आर्थिक वर्षका लागि डीडीसीको नाममा ऋण लगानी अन्तर्गत 1 करोड रुपैयाँ बजेट व्यवस्था भएकोमा कृषि मन्त्रालयमा विनियोजित रकमबाट थप 59 करोड रुपैयाँ रकमान्तर गरी कुल 60 करोड ऋण लगानी गर्ने गरी मन्त्री परिषदमा प्रस्ताव पेश गर्ने सहमति दिएको हो। यस सम्बन्धी प्रस्ताव मन्त्री परिषदबाट स्वीकृत भएपछि सरकारले संस्थानमा ऋणको रूपमा लगानी गर्नेछ, तर यति रकमले कृषकको दुधको पैसा तिर्न पुग्दैन, किनकि डीडीसीले कृषकलाई दिनुपर्ने रकम अर्बौं भइसकेको छ। जो हराएको 15 वर्षपछि घर फर्किए। दर्शकवृन्द, हराएको 35 वर्षपछि घर फर्किएका प्रकाश मोक्तानको चर्चा अझै सेलाएको छैन। यसैबीच रामेछापका पदमबहादुर तामाङ पनि परिवारसँग सम्पर्कविहीन भएको 15 वर्षपछि घर फर्किएको समाचार आएको छ। रामेछापको उमाकुण्ड गाउँपालिका 7 भुजीका 58 वर्षीय पदमबहादुर तामाङको 15 वर्षपछि परिवारमा पुनर्मिलन भएको हो। मुस्ताङको चेले भन्ने स्थानमा काम गर्दै आएका तामाङ 15 वर्षदेखि परिवारसँग सम्पर्कविहीन थिए। तामाङकी श्रीमतीले जिल्ला प्रहरी कार्यालय रामेछापमा खोजीका लागि निवेदन दिएपछि पदमबहादुर फेला परेका हुन्। प्रहरीका अनुसार तामाङकी श्रीमती चन्द्रमाला घरती मगरले भदौ 13 गते प्रहरीमा निवेदन दिए पश्चात खोजी गरिएको हो। शनिबार दिउँसो तामाङसँग श्रीमती चन्द्रमाला, छोरी दिलमाया पुन र छोराहरू प्रवेश तामाङ र सन्देश तामाङले भेट गरेका हुन्। स्थानीयवासी तथा जनप्रतिनिधि समेतको रोहबरमा 15 वर्षपछि उनीहरूको पुनर्मिलन गराइएको हो। नेपालमा अर्बौं कर छलीको आरोप लागेको एनसेलको लाइसेन्स 5 वर्षका लागि नवीकरण भएको छ। सरकारले विभिन्न शर्तसहित एनसेलको लाइसेन्स नवीकरण गरेको हो। गत साता बसेको मन्त्री परिषद बैठकले एनसेलको लाइसेन्स नवीकरण गर्ने निर्णय गरेको थियो। त्यसपछि मुलुकको दूरसञ्चार नियामक निकाय नेपाल दूरसञ्चार प्राधिकरणले एनसेलको लाइसेन्स 5 वर्षका लागि नवीकरण गरेको हो। लाइसेन्स नवीकरण भएको दूरसञ्चार प्राधिकरणको पत्र एनसेलले बुझेको छ, तर यसबारे एनसेलले औपचारिक रूपमा केही सार्वजनिक भने गरेको छैन। एनसेलले आइतबार थप 1 अर्ब रुपैयाँ भुक्तानी गरेपछि लाइसेन्स नवीकरण गरिएको भनिएको छ। एनसेलले यसअघि जेठ 14 मा 4 अर्ब रुपैयाँ बुझाएको थियो। दर्शकवृन्द, मन्त्रालय हेरफेरमा असन्तुष्टि जनाउँदै गण्डकीका वन तथा वातावरण मन्त्री राजीव गुरुङ अर्थात् दीपक मनाङ्गेले राजीनामा दिएका छन्। यसअघि भौतिक पूर्वाधार तथा यातायात व्यवस्था मन्त्री रहेका मनाङ्गेलाई परिवर्तन गरी वन तथा वातावरण मन्त्रालयको जिम्मेवारी दिएको थियो। जुनियरलाई दिने मन्त्रालय आफूलाई दिएको भन्दै उनले मुख्यमन्त्रीसँग असन्तुष्टि जनाएका हुन्। रुसमा थप 4 नेपालीको मृत्यु हुने नेपालीको संख्या 40 पुग्यो। दर्शकवृन्द, रुसी सेनामा भर्ती भई युक्रेनसँग युद्ध परेर थप 4 जना नेपालीको मृत्यु भएको छ। पछिल्लो पटक मृत्यु हुने 4 नेपालीहरूमा विमल लिम्बू, विक्रम चौधरी, डोमबहादुर आले र सुभाष थापा हुन्। यो सँगै रुसी सेनामा भर्ती भएर युक्रेनसँगको युद्धमा मर्ने नेपालीको संख्या 40 पुगेको छ। असार 10 सम्मको तथ्याङ्क अनुसार मृत्यु हुनेको संख्या 34 थियो। त्यसपछि थप 2 जना सञ्जोग आचार्य र नवीन शाहीको मृत्यु भएको थियो। अहिले थप 4 जनाको मृत्यु भएको हो। हालसम्म रुस युक्रेन युद्धमा रुसी सैनिक बनेर भाग लिएका 7 जना नेपालीको नाम खुले पनि उनीहरूको जिल्ला पत्ता लाग्न सकेको छैन। सन् 2022 फेब्रुअरी 24 का दिन रुसले युक्रेनमाथि आक्रमण गरेपछि सुरु भएको युद्धमा रुसले गैरकानुनी रूपमा नेपालीलाई सम्झौता गर्दै भर्ती गरिरहेको छ। रुसबाट 174 जना नेपाली सकुशल घर फर्किएका छन्। सर्लाहीको मधुबनीबाट नक्कली नोट बनाउने सामान सहित 8 जनालाई प्रहरीले नियन्त्रणमा लिएको छ, जसमध्ये 2 जना भारतीय र 6 जना नेपाली छन्। पक्राउ पर्नेमा भारतको बिहार राज्यको सीतामढी थाना बैरगनिया ग्राम पञ्चायत पान टंकीका 49 वर्षीय पप्पू भन्ने राजीव ठाकुर, भारतकै मेजरगञ्ज ग्राम पञ्चायत 8 का 40 वर्षीय सुबोध कुमार छन्। यस्तै नक्कली नोटको कारोबारमा संलग्न काठमाडौँ चन्द्रगिरी नगरपालिका 15 का 26 वर्षीय सौगात थापा मगर, काठमाडौँको कागेश्वरी मनोहरा नगरपालिका 6 का 47 वर्षीय विजय लामा, सर्लाही गौडैता नगरपालिका 12 मधुबनीका 32 वर्षीय जनार्दन सिंह र रौतहट चन्द्रपुर नगरपालिका नगरायन टोलका 37 वर्षीय विशाल राईलाई समेत प्रहरीले नियन्त्रणमा लिएको छ। यस्तै ललितपुर नगरपालिका 1 कुपन्डोलका 33 वर्षीय सञ्जय राणा मगर, भक्तपुर चागुनारायण नगरपालिका 5 का 37 वर्षीय अमिर खत्रीलाई नियन्त्रणमा लिएको हो। त्रिभुवन विश्वविद्यालयले 11 आङ्गिक क्याम्पस प्रमुखका लागि दरखास्त आह्वान गरेको छ। सोमबार एक सूचना जारी गर्दै त्रिवीको क्याम्पस प्रमुख छनौट समितिले काठमाडौँ उपत्यकाका 3 र देश बाहिर 7 क्याम्पस प्रमुखका लागि आवेदन माग गरेको हो। आवेदन दिनका लागि 7 दिनको समयसीमा तोकिएको छ। सूचनामा उल्लेख भएअनुसार प्रदर्शनी मार्गमा रहेको रत्नराज्य लक्ष्मी क्याम्पस, विश्वभाषा क्याम्पस, पाटन संयुक्त क्याम्पस, पाटन ढोका ललितपुर, पृथ्वीनारायण क्याम्पस पोखरा, बुटवल बहुमुखी क्याम्पस बुटवल क्याम्पस, सुर्खेत शिक्षा क्याम्पस सुर्खेत, सूर्यनारायण सत्यनारायण मोरवैता यादव क्याम्पस सिराहाको लागि क्याम्पस प्रमुख माग गरिएको छ।
त्यसैगरी रामस्वरूप रामसागर क्याम्पस जनकपुर, त्रिभुवन बहुमुखी क्याम्पस पाल्पा, डोटी बहुमुखी क्याम्पस र जुम्ला क्याम्पसका लागि पनि प्रतिस्पर्धाबाट क्याम्पस प्रमुख नियुक्त गर्न चाहेको त्रिवीले जनाएको छ। स्वर्णपत्र समाचार आजलाई यति नै। बिदा दिनुहोस्, नमस्कार।